नमस्कार, ऐना टिभीको राति 8 बजेको हेडलाइन्स न्युजमा स्वागत छ। म कविता कार्की। जलवायु समस्या र गरिबी निवारण कार्यक्रमलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड। पर्वतीय क्षेत्र तुलनात्मक रूपमा बढी जोखिममा। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप प्रभावकारी रूपमा सञ्चालन गरी गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिइने प्रधानमन्त्री ओलीको भनाई। राकम कर्णालीमा 100 शैय्याको अस्पताल बनाइने। आत्मसमीक्षा सहित उपनिर्वाचनमा होमिन नेता तथा कार्यकर्तालाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निर्देशन। माओवादीको उकालो यात्रा सुरु भएको दावी। एमालेको जागरण सभा तयारीका लागि संयोजक समिति गठन। उपनिर्वाचनमा वैचारिक दृष्टिकोण मिल्ने दलसँग मात्र सहकार्य गर्ने एकीकृत समाजवादीको निर्णय। निर्मला हत्याको प्रत्यक्षदर्शी भएको दावी गर्नेको तथ्य कतैबाट पनि पुष्टि नभएको सीआईबीको भनाई। करारको जागिर गुमेपछि अर्याल विचलित। 28 जना प्राविधिक कर्मचारी हटाउने निर्णयको विरुद्धमा एमालेको पोखरामा प्रदर्शन। मेयर आचार्यले बनाएको समिति विवादित। सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका कंग्रेसका उपसभापति गुरुङसँग बयान लिएर कागज पनि गरेको सीआईबीको भनाई। समस्या उन्मुख सहकारीको अनुगमनका लागि 7 टोली परिचालन गर्ने सरकारको तयारी। डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको बक्यौदा महसुल उद्योगीले 15 दिनभित्र नतिरेमा फेरि लाइन काट्ने कार्यकारी निर्देशक घिसिङको चेतावनी। सरकारले देशको औद्योगिक वातावरण बिगारेको भनेर लगाइएको आरोपप्रति आपत्ति। शेयर बजार 14 अङ्कले घट्यो। 7 अर्ब 91 करोड रुपैयाँ बढीको कारोबार। 138 कम्पनीको शेयर मूल्य घट्यो। इजरायली सेनाले गाजामा हमला गर्दा 3 जना प्यालेस्टाइनीको मृत्यु, कैयौं मानिस घाइते। रुसी सेनाले किभमा हवाई आक्रमण गर्दा 3 जनाको मृत्यु। नेपाल आगामी वर्ष मलेसियामा हुने आइसिसी अन्डर 19 T20 महिला विश्वकप क्रिकेटमा छनौट। युएई 8 विकेटले पराजित। देशैभरि पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव। बागमती सहित 3 प्रदेशका पहाडी भूभागमा राति आंशिक बदली हुने। अन्त्यमा सत्य, तथ्य, निष्पक्ष र खोजमूलक समाचारका लागि ऐना टिभी हेर्दै गर्नुहोला। नमस्कार।